ल साथीहरू हेर्नुहोला, हाम्रै बारदशी गाउँपालिका वडा नम्बर 3 स्थित अभिचन्द्र पाठक की नातिनी प्रकाश पाठककी छोरी हिमानी पाठकको आज गुनयुचाेलि हेर्नुहोला साथीहरू। अब यहाँभित्र म गएर हजुरहरूलाई पनि देखाउने छु साथीहरू है।
सबैको पो निकाल्नु भयो क्या हौ?
हेर्नुहोला सबैजना साथीहरूले है। ल हेर्नुहोला साथीहरू, म यहाँ गेटबाट भित्र छिर्दैछु। अब
निष्क्रिय भएको म भ्याउँदिनँ, म सक्दिनँ, मेरो व्यवहार बिग्रियो, मै पापी।
यहाँ सबैजना साथीहरू निम्ताहरू हुनुहुन्छ, आगन्तुक परपाहुना
के छ, कहाँ हुनुहुन्छ हौ? एकदम राम्रो छ, आराम हुन्छ नि। त्यही त, अनि एउटा सानो सल्लाह छ मसँग। अब यो आर्थिक हाम्रो
सबैजना यहाँ हुनुहुन्छ, निम्ताहरू आगन्तुक पाहुनाहरू। हाम्री नातिनी हिमानी पाठकलाई टीका लगाइदिँदै हुनुहुन्छ गुनयुचोलीको उपलक्ष्यमा। यता चाहिँ हाम्रो खान्ते पिन्ते गर्ने ठाउँ,
सम्झिँदैन कहाँ, एउटाले दियो अर्कोले मग्छ, सबैले चिनेछन्, ले ले भन्छन् होइन।
त्यो किन निदाइ कि क्या हो त्यो?
खाने ए ल
कहाँबाट भिडियो पनि भर्खर पो आइपुगेछ नि त, भाइरलमा भर्खर पो आएको नि त। अघिसम्म किन हाम्रो भाइरल भिडियो आएन भने त? भर्खर भाइरल भिडियोमा आउने रहेछ त।
यता पनि हालिदिनु ल दाजु, यता पनि।
खान्ते पिन्ते व्यवस्था भइरहेछ यहाँ हेर्नुहोला।
अहिले इन्टरभ्यू म यता गएपछि आउँछु नि बा। भाइरल बुढा भर्खर पो आएछ त, बेलामा आएर भिडियो लिनु छैन, बेला बितेपछि आउँछ।
के छ आजको खाना स्वादिष्ट छ?
ठिक छ, ठिक छ,
सब्जी, पुलाउ, दही नम्बर छ।
एकदम नम्बर वान, नम्बर वान छ।
यता त बुनिया रहेनछ, यहाँ त बुनिया पनि रहेछ।
बुनिया छ त्यहाँ, बुनिया गुलियो हुँदो रहेछ।
कस्तो बुनिया गुलियो हुँदो रहेछ?
पहिलोचोटि खाएको कि यता हावा पनि आउँदैछ एकछिन।
ओहो, ए गुलियो खाएको त उता हावा पनि आयो है।
हावा पनि
समस्या पो भएछ त यहाँ त।
हेर्नु न, हामीले बारै खोलेको।
ओहो, बार पनि भत्काइदिनु भएछ खाँदा खाँदै।
देवी
के छ यता चाहिँ बुनिया खानु भएन? किन मिठो लाग्दैन?
एकदम लाग्दैन,
लक्ष्मी सर के छ, खाइसक्नु भयो?
एकदम ठिक छ, खाइसक्यो।
कस्तो छ आजको?
आजको एकदम स्पेसल छ।
स्पेसल छ? ल साथीहरू सुनिहाल्नुभयो, आजको यहाँको खानापिना एकदम स्पेसल छ भन्ने कुरा हाम्रो लक्ष्मी सरबाट।
के छ, खाइसक्नु भयो?
खाइयो खाइयो, खाइँदैछ त।
कस्तो छ आजको खान्ते पिन्ते?
कहीँबाट दुलो पनि छैन, खै कहाँबाट गुलियो हालेर यस्तो गुलियो बनायो।
दुलो न सुलो, गुलियो कहाँबाट हुलो?
त्यस्तै भयो त।
गोपाल भाइ के छ खबर?
एकदम ठिक छ। अब भाइरल हुने भयो।
भाइरल हुने हुनुभयो?
भाइरल हुने भयो अब।
ल ल ल ल, धन्यवाद छ हजुर, एकदम ठिक छ।
के छ, ठिक छ नि? चलिरहेको छ।
ल हजुर त भाइरल हुने भयो, हुने भयो। अब मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ त हजुरले?
ल आउँदा एकदम एकदम अब लाइभमा आउनु होइन, ट्याप ट्याप गर्नु, सहयोग गर्नु भन्न चाहन्छु होइन।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हजुरको चाहिँ के छ मनसाय विचार?
मिठो छ।
मिठो छ? के कार्य हो यो?
यो छोरीको गुन्युचोलो।
हजुरकै छोरी हो?
हजुर, देवरकी छोरी छोरी नै हो नि त।
ए देवरकी छोरी। ए ल धन्यवाद छ। ल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि के छ आज यहाँ प्रोग्राममा उपस्थित हुनुभयो?
हजुर हजुर, यो चाहिँ मेरो भतिजाको छोरीको गुनयुचाेलि।
भतिजाको छोरीको गुन्युचाेलि।
हजुर, त्यसले गर्दा अब यहाँ चाहिँ विशेष तरिकाले सहयोग गरिँदैछ।
हजुर धन्यवाद हजुरलाई, धेरै सहयोगी हुनुहुँदो रहेछ। यो के अनि खाली बटुका राख्दै हुनुहुन्छ त, के हो यो चाहिँ?
यसमा एकैखेप त भरिँदैन नि त सर, किनभने
ए एकै खेपमा चाहिँ भरिँदैन, एकपल्ट अब बटुका राख्यो, अब दही हालिन्छ, अनि के हालिन्छ त्यसमा?
रस हालिन्छ, अनि त्यस पछाडि दही हालिन्छ, अनि इच्छा लाग्नेहरूले उठाउँदै लिएर जाने सिस्टम छ।
दसभरि। हजुर ल धन्यवाद छ यहाँलाई। आज हजुरको भतिजाको छोरीको गुन्युचाेलि
हजुर हजुर,
म पनि यहाँ उपस्थित हुन पाएकोमा खुसी लागेको छ।
ल आइदिनु भएकोमा धन्यवाद।
अनि मेरो सब्सक्राइबरहरूले हजुरलाई हेरिराख्नु भएको छ, हजुर के भन्न चाहनुहुन्छ मेरो सब्सक्राइबर, मेरो युट्युबलाई?
ए लाइक गरिदिनु, सेयर गरिदिनु र सबैले माया गरिदिनु भन्न चाहन्छु।
धन्यवाद हजुरलाई। ल अब म यता बुनियातर्फ जाउँ है त। यता चाहिँ के बन्दैछ यहाँ चाहिँ खान्ते पिन्ते? ल यहाँ चाहिँ साथीहरू पकौडा पाक्दै रहेछ, पुरी पाक्दै रहेछ। यहाँ हेर्नु होला, यता पुरी बेल्नलाई रेडी। यो चाहिँ हाम्रो जग्गे हिजो पूजा लाएर आज पूर्णाहुति गरिसकेर गुन्युचाेलि गर्दै हुनुहुन्छ।
भाइरल।
यता धन्दा गर्ने ठाउँ। के छ हजुर नमस्कार, के छ खबर?
नमस्कार। ठिक छ हजुर।
यहाँ गुन्युचोलीमा उपस्थित भयो।
हजुर, हाम्रो परम्परा संस्कृति चाहिँ यथावत रूपमा हामी चाहिँ राख्दै रूपमा राख्छौँ, परम्परालाई अँगाल्छौँ।
ठिक छ, परम्परालाई अगाडि पर्छ। ल हेर्नु होला साथीहरू यहाँको खान्ते पिन्ते आजको।
यहाँ बस्छौ। मम्मीलाई अप्ठ्यारो भएको छैन? मम्मी अप्ठ्यारो।